है।
यस्तो हुन्छ
सुदीप सर, के छ हजुरको चम्पादेवी हाइकिङको क्रममा प्रतिक्रिया केही छ भने भन्नुहोस्।
भन्नुहोस्। एकदम केही छैन, केही छैन,
Nothing, eating getting nothing, wearing के अरे वेदर कोट हो भने जस्तो वेदर खतरा छ।
केही छैन। वेदर एकदम खतरा छ।
ल हेर्नुहोस् काठमाडौँको भ्यू पनि राम्रो छ।
म्या काठमाडौँ उयो भनेर यता देखाएर हुन्छ तपाईँले कुरो मिलेन नि।
ल हेर्नुहोस् काठमाडौँ, देखाउनु त मैले काठमाडौँ नै खोजेको हजुर, तर नमिल्न सक्छ।
होइन,
अरू साथीहरू झर्दैछन्, हामी चढ्दैछौँ, तर उच्च मनोबल छ हामीसँग।
केही छैन।
हामी 3 बजे पुगेर आउँछौँ ढ्याक्क लाएर।
पुग्छौँ पुग्दैनौँ थाहा छैन। तलै आइपुग्छौँ भन्नु न 3 बजे।
तर आइपुग्दैनौँ तल त।
यहाँबाट माथि कति घन्टा लाग्छ?
अहिले लाग्छ 1.5 घन्टा जति।
अझै ओ एक घन्टाकै टार्गेट लिएर हिँड्ने हो
ल ल ऐनाको कहानी भन्नु त सुदीप सर, के भयो अरे?
के?
हामी हिँडेदेखिको के
खोइ तल एक घन्टा पुग्छ भन्थे, बिचमा आएर सोध्यो फेरि एक घन्टा भन्छन्, अझै 1.5 घन्टा भन्छन्। यो
भनेपछि हिँडेको पहिलो खुड्किलो चढेपछि,
हामीलाई मुर्गा बनायो कि हामी मुर्गा बन्यो हो, केही पत्तो पत्तो छैन।
हिँडेको पहिलो खुड्किलो चढेर सोध्ने बित्तिकै नि 1 घन्टा भने, अब हामी 1 घन्टा हिँडिसक्यौँ, अझै पनि
अनि कहाँ एक घन्टा बेसी हुन्छ
हिँडेको त 1 घन्टाभन्दा बढी भएन होला।
हो र?
बस्यो नि त पानीले,
1:33। ल फाइनल्ली गाइस एक घन्टा। मैसेल खान लागि अलि ढिलो भयो,
काफल खाइयो, अलि ढिला भयो, फोटो खिचियो, अलि ढिला भयो।
चाखियो, अलि ढिला भयो। त्यति जति बाइक बोकेर ल्याइदिने मान्छेलाई यहाँबाट त सिँढी खोइ होइन सर, यहाँबाट त
हामी सिँढीबाट जाउँ सर, जति मजा हो। ल के भन्नुहोस्, मजा चाहिँ सिँढीबाट आउँछ कि। चम्पादेवी हाइकिङको क्रममा 2082 साल वैशाख महिनाको 1 गते मिस्टर सुदीप दाहाल, मिस्टर केपी तिमल्सिना दुईजना मिलेर हाइकिङ हिँडिरहेका छौँ। मजा आइरहेछ।
पानी आउँदा झन् धेरै मजा आइरहेछ। कटेज अवस्था।
हाम्रो ब्लग देखेर सुनेर हाँसिरहनु भएको छ। ल हेरौँ काठमाडौँ ललितपुरको पनि सर यतापट्टि आउनुहोस्, हजुर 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 यता।
ठिक छ सर, एकछिन नहिँदा केही हुँदैन।
हो यात्रा रहेछ जिन्दगी। गायक त म होइन, तर गुनगुनाइदिन्छु।
हुन नसकेको त हो नि, हुन नसकेको।
हजुर हुन नसकेको थियौँ, सही कुरा।
अनि त्यो पनि ठुलो कुरो हो नि।
यो अहिले हरेक
मेरोमा त एउटा गीत पनि छैन।
होइन मैले भन्नु खोजेको हरेक तीर्थस्थल पिकनिक स्पट अलि होइन।
हुँदै हामी
तपाईँ एक मिनट धैर्य गर्नु सरजी, मैले भन्नु खोजेको कुरा त जुन जुन पिकमा डाँडाहरूमा चाहिँ पर्यटकीय स्थल अथवा
आहा
काठमाडौँको भ्यू गर्ने मेरो।
काठमाडौँतिर हेर्नु घाम लागेको, आहा, यता नि आइदेऊ परमेश्वरी त्यो घाम।
लौ परमेश्वरी सर, उहाँको कुरा सुनिदिनु पर्यो।
गाइस, हामी फाइनल्ली एक घन्टा पुग्ने हो।
ल अर्को भन्ज्याङमा आइपुग्यो हामी, अर्को भन्ज्याङ अब त हामी ठ्याक्कै 15 मिनटमा पुग्छौँ।
15 मिनट त सम्झिँदैन।
पुग्दैन त बा हामी 15 मिनटमा?
15 मिनटमा पुग्दै एक घन्टा जति लाग्छ।
ए 15 र 4 गुणा गर्नुपर्ने भयो।
एक घन्टा नि बढी लाग्ला।
हजुर हजुर, यही डाँडा हो।
कहाँनिर हो ठ्याक्कै भनिदिनु त। त्यो डाँडा ल हामी आधी ठ्याक्कै हामी आधी घन्टा पुग्यो ल।
ल ल, we are ready, we are ready. बाइकको यहीँसम्म रहेछ क्यारे डेस्टिनेसन।
भनेपछि के देखियो? त्यो त ध्वजा गएको ठाउँ रहेछ होइन। ठिक छ, एक घन्टा।
आज न्यु इयरमा सबैजना दर्शन गर्न भ्रमण गर्न आउनु भएको छ। बा आमाले जारो ल्याउनु भएको त के बेच्न लानु भएको त होइन नि पानी?
होइन।
ए ठिक छ, ल धेरै राम्रो, भेरी गुड। ए तल झरेर जानुपर्ने छ नि त, त्यही भएर अब
केही छैन, 15 मिनट त्यहाँ 15 मिनट त्यहाँ ल।
होइन छैन त केही छैन। यस्तो हो कि सरजी,
हजुर
मेरो मोबाइलले ब्याट्री टिक्छ टिक्दैन भन्ने कुरा पिर लाग्यो मलाई चाहिँ।
त्यसलाई बन्द गरेर हुन्छ।
होइन त्यहाँसम्म चाहिँ खिचौँ, यस्तो राम्रो भ्यू त सिन पाउँदैन नि सर। हेर्नु त, ल हेर्नु त, 360 डिग्री, 360 डिग्रीले हेर्नुहोस्।
छ त
सर चम्पादेवी डाँडा। यो चाहिँ के रे सरजी, फर्पिङ नपुग्दै
दक्षिणकाली नपा
चल्लाखेलबाट हामी चढेका हौँ। चल्लाखेलबाट बाइक राखेर त्यहाँबाट हिँड्दैछौँ। अब ओह्रालो सुरु भयो, ओह्रालो
केही छैन गाइज, ल 5 मिनट ओह्रालो झर्नुपर्छ है।
कपडा किन्नु बोले
अब यहाँबाट ओ तल त्यो भन्ज्याङ गएर अर्को त्यो डाँडामा पुग्नुपर्ने
मोबाइल किन्नु
केही छैन।
भनेपछि
सेकेन्ड ह्यान्ड
अब यो ओह्रालो तपाईँको स्टिक काम छैन है,
स्टिक मेरो सधैँ काम छ, त्यसलाई युटिलाइज गर्न सक्ने नसक्ने भन्ने कुरा भयो।
तपाईँ केलाई युटिलाइज गर्ने भन्ने।
म हिँड्छु सर।
हेलो, यता देखाउनु न अङ्कल। ल
ल ल भतिजाहरू, ल केही छ प्रतिक्रिया? राम्रो छ है भ्रमण है?
ए बब्बाल बब्बाल।
न्यु इयर रमाइलो भइरहेछ नि?
ल सब्सक्राइब हानिदिनु अङ्कल।
ल एकदम सही छ, ल सही छ एकदम। मेरो KPT mindset, KPT mindset, okay okay.
भरे भ्लगमा आइहाल्यो, भाइरल हुन्छ है।
गुटुङ
यत्रो हिँडिया छ भाइरल भइदिन भनेर खतम
खतम भइगयो नि, पसिनाको धारा चोरिया छ है। सूर्य सरको कुरा यस्तो आयो, यत्रो हिँडिया छ, यत्रो ब्लग बनाइएछ,
पसिना। हजुर अनि तपाईँ चाहिँ के हो, केरा सेरा बोकेर के हो यार,
पुरै बन्दोबस्त सहित छ, बन्दोबस्त सहित, बन्दोबस्ती सहित छ।
यस्तो चाहिँ नगरे हुन्थ्यो। ओइ लरीबरी ऊ त्यहाँबाट आउने बाटो रहेछ नि त।
छ छ छ।
यो चाहिँ के बेचेर हो?
होइन,
होइन उहाँहरूको आज उ रहेछ के अरे कार्यक्रम रहेछ,
कार्यक्रम छ।
ए
मैले थाहा पाएँ। उहाँहरूको कुलको पूजाहरू केही हो होइन, पिकनिक जस्तो हो होइन, कोही पूजाहरू छ। तपाईँहरू यहीँको स्थानीय हो कि कहाँबाट आउनुभयो?
अब घर लाने खगडा।
कहाँ तपाईँहरू घर? खोकनाबाट? ए ल, पारीबाट आउनुभएको।
अब के गर्नु?
अँ ठिक छ ठिक छ, ल एकदम राम्रो।
पानी खुवाउने आएको
हजुर पानी खुवाउनु
लास्टै खाल्टो रहेछ त यहाँ त।
हो। ल लास्टै हाम्रो सरजी क्या हाल है? ठिकठाक। फेरि हिन्दी बोल्नै रिसाउनु होला, नरिसाउनु है, हिन्दी बोल्नै रिसाउनु होला फेरि।
हिन्दी बोल्दा के हुन्छ होइन, बोल्दा नि भाइ
होइन अब फेरि अब उहाँले लास्टै खाल्टो भन्नुभयो, लास्टै हो कि सेकेन्ड लास्ट हो चाहिँ अब थाहा हुन्छ।
खाल्टो भयो यार।
अर्को नि भेट्यो भने हातमा केरा पनि छ, केरा पनि छ, स्ट्यामिना ब्याकअप के गर्ने।
पऱ्यो
यहाँको भिर पाखाहरू कन्दराहरू गुराँस फुलेको हामीले खासै भेटेनौँ है सुदीप सर।
गुराँस भेटिएन फाइनल्ली, तल्ला मात्रै भेट्यो।
गुराँस चाहिँ सिद्धिसकेको छ कि कम्ती रहेछ कि यहाँतिर?
तल्ला भनेको गुराँस भेटिँदैन, त्यो मेरो मान्यता हो।
हो
भेट्यो भने फेरि टाउकैमा रहेछ यार, टाउकैमा रहेछ।
हजुर। अब अलिकति त्यो पनि तेल निस्किने रहेछ, पसिना निस्किने रहेछ ल। हजुर त्यही त उही टुप्पोमा होइन पुग्छौँ हामी, we are ready. हामी 15 मिनटमा पुग्छौँ भने नसकिने भयो 15 मिनटमा चाहिँ। ल हाम्रो भैयाजीले ल यहाँ ल्याएर कुल्फी बेचेर पनि बिजनेस चम्काएका छन् ल, जङ्गलमा ल्याएर आजको साइज छोपेछन्। हजुर
फाइनल्ली काफलको बोट
काफलको बोटले ल
काफल फलेन।
काफल फले त छ, अब यहाँ अब हामी जस्तैले भ्याइसक्यो होला नि। होइन छ फले खा तपाईँले आँखा अलि चस्मा नलाइकन हेर्नु त। ए चस्मा नलाइकन हेर्नु न मैले लटरम्मै छ, पाके खाइन।
जति भए लट्टाभरि छ हौ काफल।
बक्कै रहेछ मानिस
सर्वप्रष्टसँग कुरो बुझेँ भाइहरूले।
अनि बक्कै रहेछ क्या।
ए
निस्क्यो क्या।
डुकचुक डुकचुक
मिसन 82 होइन हाम्रो।
हाम्रो मिसन भएपछि going to be complete, isn't it sir? इङ्ग्रेजी नै आउँछ अलिअलि मलाई। अब अहिलेलाई बन्द गरौँ जस्तो लाग्यो।
ल ल ल
ए ल है सरजी, एक बोतल स्ट्यामिना दिने भए चाहिँ यहाँ माग्नु मिल्ने रहेछ। ल अहिलेलाई विश्राम गरौँ है, अहिलेलाई विश्राम गरौँ।